यस्तो देखिरहेछ गाइज, भ्यू चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ गाइज। ओमानको गाउँ चाहिँ यस्तो छ है। यसले चाहिँ मलाई जिस्काउँदै गयो है, लोकल ओमानी रहेछ। मेहनत, आफ्नो पसिनामा विश्वास गर्ने, आफ्नो पसिना बगाएर खाने खालको रहेछ है। यहाँ ओमानीहरूले पनि मजाले काम गरेको देख्न सक्नुहुन्छ, जस्तै लेबर जस्तै खटिएको हुन्छ नि, सबै देख्न सक्नुहुन्छ। अनि हामी आएको चाहिँ जस्तै अब दुबई, साउदी, कतारहरूमा त होइन, अरू अरू देशको मान्छेहरू ट्याक्सी ड्राइभर हुन्छ नि त, यहाँको ट्याक्सी ड्राइभर चाहिँ ओमानी मात्रै हो, अरूले गाडी यहाँ। हेलो एन्ड दर्शक नमस्ते इष्ट मित्रहरू, के छ तपाईँहरूको हालखबर? आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। अनि त्यस पछाडि मैले हिजो भर्खर एउटा भिडियो पोस्ट गरेको थिएँ जो चाहिँ ओमनमा आएको थिएँ। अनि नाइट भ्यू मैले तपाईँहरूलाई देखाउनको लागि हिजो चाहिँ एउटा भिडियो अपलोड गरेको थिएँ होइन, त्यो चाहिँ तपाईँहरूलाई नाइट भ्यू देखाएँ। अनि आज चाहिँ अब दिनको भ्यूहरू देखाउँछु यताउता, ओमनको गाउँहरू कस्तो छ त होइन, त्यो सबै देखाउनेवाला छु। भिडियोमा लास्टसम्म बन्नु होला, भिडियो मजाले हेर्नु होला। तपाईँहरूले आज ओमनको गाउँ कस्तो छ त त्यो पनि देख्न पाउनुहुनेछ। अनि म चाहिँ निस्किसकेको छु, उहाँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सरकारी केही भवन जस्तो छ। अनि हामी चाहिँ यता जाँदैछौँ जहाँ चाहिँ लोकल बङ्गालीहरूले पसल खोलेर बसेको रहेछ, लोकल खानेकुराहरू, बिरयानीहरू त्यहाँ चाहिँ मजाले मिठो मिठो पाउँछ होइन। अनि त्यहाँ चाहिँ हामी जान लाग्छौँ। बाटो पनि यस्तो छ, गल्लीको बाटो, यो चाहिँ गल्लीको बाटो हो गाइज। अनि यहाँ घरहरू देख्न सक्नुहुन्छ, पुरानो पुरानो छ यो घर चाहिँ, पुरानो छ, यहाँ मान्छे बस्दैन जस्तो छ है। अनि बाटोहरू पनि यस्तो छ गाइज है, बाटो पनि पुरानो छ। हामी चाहिँ गल्ली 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 चारेर जाने हो। उहाँ चाहिँ लोकल हिँडिरहेको रहेछ है, त्यो सुपर मार्केट बनिरहेको रहेछ गाइज। अनि यो गल्ली देख्न सक्नुहुन्छ, यो गल्ली चाहिँ हाम्रो काठमाडौँतिर पनि यस्तै गल्ली हुन्छ नि त, त्यस्तै गल्लीहरू छ कि। अनि हामी चाहिँ गल्ली गल्ली गल्लीबाट त्यहाँ पर चाहिँ एउटा बङ्गालीको होटल छ। त्यो बङ्गालीमा चाहिँ लोकल टाइपको खानेकुराहरू पाउँछ कि, जे होस् हुन्छ नि त हामीलाई मनपर्ने टाइपको त्यस्तो खालको खानेकुराहरू पाउँछ। अनि त्यहाँ चाहिँ हामी चाहिँ गइरहेछौँ। बिहानको खाना पनि खाएको छैन हामीले, अनि त्यस पछाडि खाना खानु पऱ्यो भनेर जानु लागेको गाइस है। त्यो सबै तपाईँहरूलाई देखाउँछु म, देख्न सक्नुहुन्छ घरहरू, गाडीहरू, ग्रोसरी रहेछ यहाँ। यो चाहिँ ग्रोसरी हो गाइस है, यहाँ पनि छ ग्रोसरी। यो चाहिँ मेन रोड हो, जस सिटी मेन रोडै भन्दा नि हुन्छ। यता चाहिँ फेरि गाउँ छ, यता भित्र गयो भने चाहिँ गाउँ पुगिन्छ। अनि यो गाडी हेर्न सक्नुहुन्छ गाइस, यो गाडीमा चाहिँ सबै पहेँलो पहेँलो प्लेटहरू छ क्या, नम्बर प्लेट सबै पहेँलो छ गाडीमा चाहिँ, देख्न सक्नुहुन्छ। ओमनको गाउँ यस्तो छ, हेर्न सक्नुहुन्छ गाइस, ओमनको गाउँ चाहिँ यस्तो छ है, यस्तो छ। मौसम पनि अहिले घाम चाहिँ ठिलिक्क लागेको अवस्था छ है। अनि यो ओमनमा चाहिँ गाइज होइन, ट्याक्सीहरू हुन्छ नि, ट्याक्सीहरू यो ट्याक्सीहरू भयो, यस्तो ट्याक्सीहरू छ नि, यस्तो ट्याक्सीहरू चाहिँ ओमनीहरूले मात्रै हाँक्छ कि, यहाँनिरको उनीहरूले मात्रै हाँक्छ, उनीहरूले मात्रै चलाउँछ। उहाँ पनि छ ट्याक्सी है। यो ट्याक्सीहरू चाहिँ ओमनीले मात्रै चलाउने हो क्या। यहाँ जस्तै अब दुबई, साउदी, कतारहरूमा त होइन, अरू अरू देशको मान्छेहरू ट्याक्सी ड्राइभर हुन्छ नि त, यहाँको ट्याक्सी ड्राइभर चाहिँ ओमानी मात्रै हो, अरूले यहाँको ट्याक्सी हकाउनै पाउँदैन क्या। यहाँ चाहिँ त्यस्तो नियम रहेछ। अनि यहाँको मान्छेहरू एकदमै हार्डवर्किङ रहेछ क्या, हुन्छ नि त, आफ्नो मेहनत, आफ्नो पसिनामा विश्वास गर्ने, आफ्नो पसिना बगाएर खाने खालको रहेछ है। यहाँ ओमनीहरूले पनि मजाले काम गरेको देख्न सक्नुहुन्छ, जस्तै लेबर जस्तै खटिएको हुन्छ नि, सबै देख्न सक्नुहुन्छ। अनि हामी आएको होटल चाहिँ यही हो, कफी सप। यो चाहिँ बङ्गालीको होटल रहेछ। यहाँ चाहिँ जस लोकल पाराको पाउँछ, सैलुनहरू पनि यस्तो छ, देख्न सक्नुहुन्छ। म चाहिँ खासै केही खान मन छैन है।
कल खाया यार, रोज रोज किधर खाएगा।
देख्न सक्नुहुन्छ गाइस, यता यता देख्न सक्नुहुन्छ गाइस। यहाँ चाहिँ है, यहाँ चाहिँ खजुरै खजुर छ। यसले चाहिँ मलाई जिस्काउँदै गयो है, लोकल ओमानी रहेछ। यस्तै यताको ओमानीहरू पनि त्यस्तो रिसाउने ओर्ने होइन क्या, मजाक गर्ने खालको छन् कि, सबै राम्रो छ। अनि उहाँ देख्न सक्नुहुन्छ यो चाहिँ खजुरको पुरै बगैँचा रहेछ यहाँ चाहिँ। अहिले अगाडिको माहौल चाहिँ यस्तो छ। यो चाहिँ क्याफे हो यहाँको, लोकल क्याफे, बिरयानी है बस, लोकल क्याफे है। यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। परेवा परेवा रोडमा परेवा कति मजाले चलिरहेछ। अनि मलाई चाहिँ गाइस होइन दुबईबाट आएको भन्दा ठ्याक्कै थाहा पाउँछ क्या। इस मेरो टोपीमै दुबई लेखिरहेछ है, ओमनमा पनि दुबईको टोपी लाएर हिँडिरहेको छु। तर ओमन र दुबईको भाइचारा छ, केही छैन त्यस्तो, केही छैन, राम्रै छ, कसैले केही भन्दैन। ओमन र दुबईको रिस्ता एकदम राम्रो छ। अनि पानी चाहिँ गाइस होइन, पानी चाहिँ सेमै प्राइस रहेछ दुबईमा र ओमनमा, पानी चाहिँ उस्तै हो। एकदम गाउँ पाराको हेर्न सक्नुहुन्छ, यो चाहिँ यति गाउँ जस्तै छ क्या। यसले चाहिँ यो कुराले चाहिँ एकदम भाइब दिन्छ क्या। पहिलेको होइन अरबिक कन्ट्रीहरू कस्तो हुन्थ्यो, कसरी मान्छेहरू बसेको थियो, यहाँ चाहिँ अझै पनि त्यही रुल्स छ हुन्छ नि त, त्यही पुरानो सिस्टम छ सबै थोक क्या, डेभलप छ। ओमनमा धेरै डेभलप सहरहरू पनि छ, मस्कट भन्ने, सलाह भन्ने होइन, यो सिटीहरू चाहिँ एकदम फेमस सिटी होइन, एकदम राम्रो सिटीहरू छ, जो चाहिँ घुम्नको लागि एकदम पर्फेक्ट छ, जानै पर्ने खालको छ। अनि यो पनि
ल गाइज, अहिले चाहिँ साँझको 6 बजेको छ होइन, चारैतिर लाइटहरू बलेर यतिको देखिरहेको छ, यस्तो छ। मैले हिजो राति यही छतबाट बनाएको थिएँ भिडियो, अनि अहिले पनि यहाँबाट भ्यू चाहिँ यस्तो देखिरहेछ है। वरिपरि मस्जिदै मस्जिद छ है, चारैतिर मस्जिद छ, यस्तो देखिरहेछ गाइज, भ्यू चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। घरहरू सबै एकै नासको घरहरू छ कि, घरहरू कुनै पनि एउटै मोडलको एउटै किसिमको घरहरू छ है। उहाँ मस्जिद छ, यो मस्जिदमा भर्खरै अहिले अनाउन्स भइरहेको थियो, प्रेयर भइरहेको थियो, प्रेयरिङ भइरहेको थियो। ल गाइज यस्तो छ।
आशा छ गाइज तपाईँहरूलाई मैले बनाएको भिडियो, मैले अपलोड गरेको भिडियोहरू मन परिरहेछ, मन पराइरहनु भएको छ। यदि मन परेको छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै। हस्त, सलाम अलैकुम गाइज।